हेलो, गुड मर्निङ साथीहरू, welcome to our new day, new vlog and स्वागत छ तपाईँहरूलाई। अनि आज चाहिँ म चाहिँ केराबारीबाट तपाईँहरूलाई भेट्न गइरहेको छु। सो अनि आज चाहिँ साथीहरू म चाहिँ बुवा बिरामी हुनु भएर म चाहिँ यहाँ आएको छु अनि हस्पिटलमा। अनि त्यही भएर हिजो नै आएको बहिनीसँग हामी चाहिँ। अनि यहाँको ठाउँहरू चाहिँ कस्तो छ, के छ, म तपाईँहरूलाई देखाउनेछु साथीहरू। यहाँ पहिला हामी स्कुल पढ्दाखेरि चाहिँ यस्तो थिएन। सो अहिले चाहिँ यस्तो भइसकेको छ बाटो पनि, अनि यता पनि यस्तो भइरहेको छ। सो धेरै परिवर्तन भएको छ केराबारी। पहिला हामी स्कुल पढ्दाखेरि यस्तो थिएन। सो अहिले चाहिँ धेरै राम्रो भएको छ अनि बाटो पनि फोर लाइन भएको रहेछ। अनि बहिनी चाहिँ घर गएको छ। सो अनि आज भरे खाना लिएर आउँछ होला बुहारी र म चाहिँ हस्पिटलमा बसिरहेको। अनि बुवालाई चाहिँ हस्पिटलमा राखिरहेको छौँ। सो अनि बेड भर्ना गरेर अनि बुवालाई चाहिँ एपेन्डिसाइट भएको रहेछ, त्यही भएर औषधि दिएर त्यो जुन सुन्निएको भागलाई चाहिँ सुकाउनु पर्ने भएको भनेर भन्नुभएको छ डक्टरले। त्यही भएर बुवालाई चाहिँ यहाँ बेड भर्ना गरेर राखेको। अनि बुहारी र म चाहिँ यहाँ छौँ। अनि बहिनी चाहिँ घर गइरहेछ। अनि बहिनीले आज खाना लिएर आउँछ, त्यसपछि खाना खाएर हामी चाहिँ आज घर जानुपर्ने हुन्छ। अनि फेरि अब कहिले आउनुपर्ने, सो हामी तपाईँलाई। सो फाइनली बुहारी र म चाहिँ चिया पिउनुको लागि बिहान बिहानै बाहिर निस्केको छौँ केराबारी चोकमा। अनि हामी चाहिँ चिया खानलाई निस्केको।
गुड मर्निङ सबैजनालाई, हाम्रो दिदीको युट्युब फ्यामिली सबैलाई नमस्ते।
आज चाहिँ बुहारी, आमाजु बुहारी चाहिँ बाहिर निस्केको, बुवालाई हस्पिटलमै छोडिराखेर हामी चाहिँ बाहिर चिया कफी खानलाई निस्केको। सो अब हामी के खान्छौँ सो तपाईँलाई देखाउने छु भन्दै स्टे ट्युन साथीहरू। यो चाहिँ केराबारी चोक धेरै डेभलप भइसकेको रहेछ होइन पहिलाभन्दा चाहिँ, तर कस्तो यसरी पो देखाए। सो हामी चाहिँ होटलमा आएर अब थुक्पा खानु लागिरहेको, चिया कफी खाउला भनेर आएको, थुक्पा खानु भन्ने भएको। अनि बुहारी चाहिँ यता बसेकी छिन् मेरी बुहारी। अनि पानी पनि यहाँ रेडी ल्याइदिनु छ। कस्तो दामी यो टेबल बिछाएको पनि।
अब खानेकुरा आउँदैछ बिस्तारै।
अब थुक्पा आउँदैछ सुँगुरको मासुमा।
हजुर।
सो हामी चाहिँ सुँगुरको मासुमा थुक्पा खानेछौँ तातो तातो। बिहान आज पानी रातभरि पानी परेर चिसो चिसो छ। सो त्यसैले थुक्पा खान लागिरहेको सुँगुरको मासुमा, कस्तो मिठो हुन्छ। सुँगुरको मासुमा पल्केर खाऊ।
खै सुँगुरको मासु हो कि मस्यौटा हो?
दुइटै मिसाइदिनु भएछ दाजुले। सुँगुरको मासु
सुँगुरको मासुमा थुक्पा।
ल्याइदिनु न एउटा, ल्याइदिनु न।
कस्तो स्पेसल,
सुँगुरको मासुमा पल्केर खाऊ। सो फाइनली थुक्पा पनि आइसकेको छ।
तातो तातो होइन न, अर्कोले मुख
सो थुक्पा चाहिँ आइसकेको छ, अब थुक्पा खानुपर्ने हुन्छ।
मिठो मिठो छ।
तातो हुन्छ र मलाई चाहिँ कस्तो गाह्रो हुन्छ क्या।
बिस्कुट पनि।
होइन बिस्कुट
एकचोटि हाम्रो दिदी थुक्पा खाँदै हुनुहुन्छ। आथा सबै खानु नि त्यो चाइनिज जस्तै।
दामी उठ, कस्तो दामी, कस्तो मिठो लाग्यो।
मिठो छ नि, तर म खाइसक्दिनँ क्या सबै।
म चाहिँ खाइसक्छु। यत्रो ठुलो बटुकामा आएको छ थुक्पा चाहिँ सुँगुरको मासुमा। सो अब खाने हामी दुईजना मिलेर आमाजु बुहारी भएर खान्छौँ। सो मिठो रहेछ थुक्पा पनि। फाइनली हामी चाहिँ खाजा खाएर पनि यो के हो कुना कुना कता कता हिँडाउँदैछ मलाई बुहारीले। म यो नहिँडेको ठाउँ मान्छेको आँगन आँगन हिँडाउँछ मलाई। के हो पारा यस्तो जतासुकै हिँडेर मलाई थाहा पनि छैन कहाँ हो के हो भनेर।
बजार लाग्ने।
बजार लाग्ने एरिया अरे यो चाहिँ। कहाँ छिराएको यस्तो मान्छेको आँगन आँगन, के बिजोको यो के पाप भइरहेछ यहाँ। यता परबाट निस्किन्छ बजार।
यो सिधै बजार
सो हामी चाहिँ निस्किँदैछौँ यता कहाँ कहाँ कुना कुनाको कता कताको बाटोबाट। यहाँ चाहिँ बजार लाग्ने एरिया अरे। बुहारी चाहिँ अगाडि अगाडि सुई सुई हिँड्छ। मेरो चाहिँ यहाँ खुट्टाको पाप भइरहेछ, खुट्टा सुनिएर दुखेर हैरान भइरहेछ मलाई।
लाइनमा
रातभरि मच्छरले खाएर उस्तै बिजोग छ, त्यही पनि हिँड्नु परेको छ। भोक लाग्छ, खाजा खानु पर्यो।
अब भात कुन पेटमा
अब खाना कतिखेर आउँछ थाहा छैन। सो त्यही भएर हामी चाहिँ खाजा खाएर ओह्रालो हिँडेको।
भात कुन पेटमा खाइ?
भात कुन पेटमा?
हिजो कुन पेटमा लाएको थियो त्यही पेटमा लाएर हिँड्ने नि भात पनि के भयो त? अब खाना कतिखेर आउँछ अनि खाना खाने अनि घर जाने।
घटेको छैन र? कस्तोमा गएको छ भन्छ? हातले नै भेटिन्छ? अन्त सुत्छ त बुढो यति छिटो?
मर्निङ काट्नै गाह्रो हुनेछ है। फाइनली हामी चाहिँ घर हिँडेको, बुवालाई हस्पिटलमै छोडेर बहिनी र म चाहिँ। अनि आज बहिनी अर्को बहिनी र कान्छी बहिनी आउँछ। सो बाटो चाहिँ यस्तो छ। यो चाहिँ हाम्रो पदम खोलाको पुल हो। यता माथि हाम्रो गाउँ माइत गाउँ यता माथि पर्छ। सो हामी चाहिँ यताबाट जानुपर्ने हुन्छ।